नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले मासु भन्दा नि मिठो बनाउने कटहरको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब यसरी बनाएको कटहरको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अब तरकारी बनाउनको लागि सुरुमा हामीलाई कटहर चाहिन्छ, काँचो कटहर। मैले चाहिँ एउटा कटहर लिएको छु, हजुरहरूले काटेको पनि पाउन सक्नुहुन्छ बजारमा। मैले चाहिँ काटीवरी पखालेर लिएको छु। अब मैले चाहिँ उसिन्नु बसाइवरी कटहरमा पानी नुन बेसार लाएर उसिनेको एक सिटी लाएर पानी तर्काउँदैछु। अब एउटा चाल्नीमा मैले ग्यास बालेर कराई बसाइसकेँ। अब कराईमा चाहिँ तेल लगाउनुपर्छ। तेल चाहिँ अलि निकै नै लाउनुपर्छ कटहरको तरकारी पकाउँदा। अब मैले अघि पानी तर्काएर राखेको उसिनेको कटहर राख्दैछु फ्राई गर्नको लागि। अब हामीले मजाले फ्राई गर्नुपर्छ। कटहर चाहिँ अब ढिलो पाक्छ, त्यस कारणले गर्दा हामीले उसिनेर यसरी पकाउँदाखेरि चाहिँ छिटो पनि हुन्छ, एकदम मिठो पनि स्वादिलो पनि हुन्छ। अब फ्राई भइसकेको छ, अब म निकाल्दैछु। अब कटहरको तरकारी चाहिँ पकाउने धेरै तरिका छ। अब कुकरमै सिटी लाएर पकाउँदा पनि हुन्छ, यसरी फ्राई गरेर पकाउँदा पनि झन् मिठो हुन्छ। अब मैले निकालिसकेँ कराईबाट। अब तेल थप्नुपर्छ। अब आलु राख्दैछु मैले। आलु चाहिँ अब हजुरहरूको राख्नु मन लाग्दैन, नराख्दा पनि हुन्छ। मैले चाहिँ अब बच्चाले कटहर खाँदैन, त्यही भएर मैले चाहिँ राखेको हो। नुन र बेसार थोरै राखेर अब आलुलाई पनि फ्राई गर्नुपर्छ। अब छोपेर हामीले पकाउनुपर्छ, एकैछिन फ्राई गर्नुपर्छ। नयाँ आलु हो, चाँडै पाक्छ। ल हेर्नु त, फ्राई पनि भइसक्यो। अब बच्चाहरूले खाँदैन, त्यस कारणले आलु राख्दाखेरि चाहिँ अब बच्चाहरूलाई पनि हुन्छ। अब त्यही तेलमा फेरि म जिरा दाना पुर्याउँदैछु, दुईटा दालचिनीको कुड्का, सुकमेल चारवटा, ल्वाङ 4-5वटा। सुकमेल चाहिँ कुच्याएरै राख्नु होला, नभए पड्किन्छ। दुईटा तेजपत्ता। अब एकैछिन फ्राई गर्नुपर्छ। अब काटेको प्याज मैले 3टा राखेको छु, यो मसिनो मसिनो थियो, 3वटा राखेको छु। प्याज, मसला, तेल चाहिँ धेरै नै हाल्नुपर्छ मासुलाई जस्तै, अनि टेस्टी हुन्छ, मासु जस्तै हुन्छ। अब रातो रातो बनाएर फ्राई गर्नुपर्छ प्याजलाई। अदुवा लसुनको पेस्ट हो 2 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, बेसार आधी चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। हजुरहरू पिरो खानु हुनुहुन्छ भने चाहिँ अर्को खोर्सानी राख्न सक्नुहुन्छ। अब मजाले फ्राई गर्नुपर्छ। ग्यासलाई चाहिँ मिडियम पारेरै फ्राई गर्नुपर्छ मसला फ्राई गर्दा। अब काटेको टमाटर मसिनो काटेको 5वटा, नुन स्वाद अनुसार मैले अघि उसिन्दा पनि राखेको छु। अब टमाटरलाई पनि हामीले मजाले चलाएर पकाउनुपर्छ। अब छोपेर हामीले पकाउनुपर्छ टमाटरलाई एकछिन। मजाले चलाएर हामीले टमाटरलाई कुच्याउनुपर्छ। अब चाहिँ हामीले उसिनेको पानी हो, कटहर उसिनेको पानी राख्नुपर्छ। कटहर पनि उसिन्दाखेरि निस्केको पानी चाहिँ फ्याँक्नु हुँदैन, मजाले चलाउनुपर्छ फेरि।
अब पानी राख्नुपर्छ हामीले। अब कतिको ग्रेभी खानुहुन्छ त्यो अनुसार राख्नुहोला। अब छोपेर हामीले उम्लिन छोडिदिनुपर्छ। मजाले उम्ली पनि सकेको छ। अब अघि फ्राई गरेको आलु कटहर राख्नुपर्छ। अब मजाले चलाउनुपर्छ। अब चलाएर चाहिँ हामीले छोपेर पकाउनुपर्छ। फेरि चलाउनुपर्छ मजाले, सबै मजाले रस पस्छ अनि भित्रसम्म मसलाहरू कटहरमा। अब कटहर चाहिँ हामीहरूलाई यतिखेर सिजन छ, बजारमा निस्किसकेको छ कटहर, काँचो कटहर। यो चाहिँ गरम मसला राखेको मैले आधी चम्चा। हजुरहरू गरम मसला बनाउनु चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर देख्न सक्नुहुन्छ। मजाले मसला राखेर पनि चलाउनुपर्छ। यसरी गरम मसला राख्दा त झनै मिठो हुन्छ। अब छोपेर फेरि पकाउनुपर्छ हामीले। असाध्यै मिठो हुन्छ यसरी पकाएको कटहरको तरकारी चाहिँ। हजुरहरूलाई म देखाउँदैछु पाक्यो कि पाकेन भनेर। ल हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। कटहर चाहिँ मजाले पाकेकै मिठो हुन्छ तरकारी। यो चाहिँ एकदम अर्ग्यानिक पनि हुन्छ, एकदम स्वास्थ्यको लागि लाभदायक पनि हुन्छ। मसिनो हरियो धनियाँ काटेको राख्दाखेरि झनै मिठो पनि हुन्छ, राम्रो पनि देखिन्छ। मजाले चलाउनुपर्छ। अब हजुरहरूलाई ग्रेभी कतिको मनपर्छ त्यो अनुसार राख्नुहोला। मैले चाहिँ यतिको बनाएको छु। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हेर्नुहोस् त कस्तो मजाको भएको थियो, खाँदा पनि असाध्यै मिठो भएको थियो, सबैलाई मिठो लाग्यो। अब हजुरहरू पनि यसरी बनाएर खानुहोला। खाना रोटी चिउरा जेसँग खाँदा नि असाध्यै मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।